आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सेलिब्रिटी टक सो र आज मसँग कुराकानी गर्नको लागि विशेष गरी आज विश्व साङ्गीतिक दिवस रहेको छ र साङ्गीतिक सङ्गीतको हिसाबमा आज हामीले विशेष गरी यो कार्यक्रमलाई अगाडि बढाउने सोचेका छौँ। र आज मसँग कुराकानी गर्नको लागि जो यङ हुनुहुन्छ, जसले सानै उमेरमा नेपाली सङ्गीत क्षेत्रलाई धेरै गीतहरू दिइसक्नु भएको छ, कम्तीमा पनि 3 दर्जनभन्दा बढी गीत उहाँले गाइसक्नु भइसकेको छ। सानै उमेरदेखि सङ्गीतमा लागेर जुन नेपाली सङ्गीतको क्षेत्रलाई उहाँले योगदान दिँदै आउनुभएको छ, उहाँलाई आज हामी विशेष गरी उहाँको साङ्गीतिक यात्राको कुराकानी गर्नेछौँ दर्शकवृन्द। र जसरी हामीले दैनिक जसो विभिन्न स्थानमा रहनुभएका सेलिब्रिटीहरूसँग कुराकानी गरिरहेको छौँ र आज विशेष गरी विश्व साङ्गीतिक दिवस रहेको कारणले आज हामीले विशेष गरी युवा भनौँ युवा सङ्गीत जसले धेरै सानै उमेरदेखि गीत गाउन थाल्नुभयो र 3 दर्जनभन्दा बढी गीतहरू गाउँदै आइरहनु भएको छ, उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ दर्शकवृन्द आज। र उहाँको समग्र सुरुवातको दिनदेखि आजसम्मको साङ्गीतिक यात्रा कस्तो रह्यो भनेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सिङ्गर एन्जेला रेग्मीजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ, जसले लामो समयदेखि नेपाली सङ्गीत साङ्गीतिक क्षेत्रमा योगदान दिँदै आइरहनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ दर्शकवृन्द। उहाँसँग कुराकानी गरेर उहाँको विशेष साङ्गीतिक यात्रा कस्तो रह्यो भनेर कुराकानी गर्नेछौँ र जसरी उहाँ सङ्गीतमा कसरी लाग्नुभयो र नेपाली जो दर्शकहरू हुनुहुन्छ उहाँले अति धेरै माया गरिरहनु भएको छ उहाँलाई र उहाँसँग कुराकानी गर्नेछौँ। एन्जेलाजी नमस्ते, स्वागत छ।
नमस्ते, thank you so much.
आज विशेष गरी विश्व साङ्गीतिक दिवसको दिन पनि रहेको छ। यो मौकामा तपाईँसँग कुराकानी गर्ने समय जुरेको छ र तपाईँ अहिले हामीसँग अब कुराकानी गर्नेछौँ।
हजुर।
विशेष गरी तपाईँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्नेछौँ र सुरुवातमै मैले तपाईँलाई प्रश्न सोधिहालेँ, तपाईँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
हजुर।
यति सानै उमेरमा धेरै गीत गाइसक्नु भइसकेको छ।
हजुर, सबैभन्दा पहिला चाहिँ सबैजनाले जतिजनाले पनि हेरेर बस्नुभएको छ यहाँहरू सबैजनालाई ह्याप्पी वर्ल्ड म्युजिक डे भन्न चाहन्छु। र म्युजिकल जर्नीको कुरा गर्ने हो भने चाहिँ मेरो घर चाहिँ बुटवल र अहिले म बुटवलमै छु। मलाई चाहिँ सानैदेखि स्कुलमा गाइराख्ने भएर अनि ड्याडीले चाहिँ म्युजिक क्लास जोइन गराइदिनु भयो। मैले 3 क्लासमा नै म्युजिक क्लास जोइन गरिसकेको थिएँ। त्यस पछाडि म 4 क्लासमा पढ्दाखेरि चाहिँ बुटवलमा बुटवल आइडल भनेर प्रोग्राम रूपन्देही जिल्लामा नै एउटा प्रोग्राम चाहिँ अर्गनाइज भयो र त्यो प्रोग्रामको विनर भइसकेपछि चाहिँ मैले 4 क्लासदेखि नै त्यो कम्पिटिसन जितिसकेपछि चाहिँ अनि गीतहरू निकाल्न थालेँ। त्यस पछाडि चाहिँ अझै हुन्छ नि एउटा अब अफिसियल तरिकाले भनौँ कि अथवा यो फिल्डमा चाहिँ कन्टिन्यू लाग्यो त्यसपछि चाहिँ।
तपाईँलाई याद छ, अब आज यो विशेष गरी तपाईँको साङ्गीतिक यात्राको विषयमै कुराकानी गर्नेछौँ। तपाईँलाई याद छ तपाईँले गाउनुभएको पहिलो गीत कुन हो भनेर?
त्यो गीत चाहिँ खासमा अहिले बजारमा चाहिँ आइसकेको छैन। मलाई चाहिँ जो सरले चाहिँ स्कुलमा पढ्दाखेरि मलाई ट्रेन गराउनुहुन्थ्यो, सरले चाहिँ लेख्नु भएको गीत थियो र मैले आफ्नो स्कुललाई रिप्रेजेन्ट गरेर चाहिँ बाहिरको कम्पिटिसनहरूमा अथवा प्रोग्रामहरूमा स्टेज सोहरूमा चाहिँ गाउने गर्थेँ। याद चाहिँ छ मलाई।
कुन गीत हो त्यो?
हुन्छ, म थोरै गुनगुनाउँछु नि त है।
ओके, हस्, स्योर।
हिमालकी छोरीमा हिउँ जस्तै गोरीमा, हिउँ जस्तै कोमल पाउ मेरो, भर्खरकी किशोरी प्रीत लाउमा कसरी, लजालु साह्रै मन मेरो। Thank you.
के मैले खासै यो तपाईँलाई किन यो विगत धेरै लामो समयदेखि तपाईँलाई यही साङ्गीतिक यात्रामा हुनुहुन्छ, रहनुभएको छ र जसरी सानै उमेरभन्दा तपाईँलाई अलिकति अड त नलाग्ला होइन, तैपनि मैले भनिहालेँ होइन, सानै उमेरदेखि लागिरहनु भएको छ अनि स्टडी र सिङ्गिङलाई यो क्षेत्रलाई कसरी दुइटैलाई ब्यालेन्स राखेर अगाडि बढिरहनु भएको छ?
अब यस्तो हुँदो रहेछ, आफूले गर्नु चाहेको कुरा, आफू अब जुन काममा चाहिँ प्यासनेट छौँ नि त्यो कामलाई अब स्टडी त आफ्नो ठाउँमा एकदमै इम्पोर्टेन्ट छ नै होइन, तर मेरो लागि स्टडी जति इम्पोर्टेन्ट छ त्यति नै म्युजिक भएको हुनाले चाहिँ त्यो बानी लागेको भनौँ कि म्यानेज गर्न सकिँदो रहेछ।
र मैले तपाईँलाई अब अहिले फेरि थपिहालेँ, अहिले कतिमा पढ्दै हुनुहुन्छ भन्न मिल्छ?
मजाले। म चाहिँ बिबिएस फोर्थ इयर हो, एक्जाम थियो तर कोरोना भाइरसले गर्दाखेरि चाहिँ अहिले स्टप भइरहेको छ। अब let's see कहिले हुन्छ। अब जस्ट ब्याचलर क्लियर हुन लागेको छ।
र तपाईँलाई 3 दर्जनभन्दा बढी गीत गाइसक्नु भइसक्यो होइन? कति वर्षदेखि चाहिँ अब अफिसियली म गीत गाउँछु नै भनेर लाग्नुभयो तपाईँ, कति समयदेखि?
हजुर, मैले त 9 वर्षको हुँदाखेरि नै, 4 क्लासमा पढ्दाखेरि नै मैले मेरो फर्स्ट गीत निकालेको थिएँ, सानै हुँदाखेरि नै।
हजुर।
त्यस पछाडि अब कन्टिन्यू नै भयो भनौँ। मैले एसएलसी दिनु अगाडि नै अलरेडी दुईवटा एल्बम निकालिसकेको थिएँ। सो 4 क्लासदेखि नै म 9 वर्षको उमेरको हुँदादेखिबाट नै मैले गीतहरू निकाल्न थालेको।
एन्जेलाजी, लगभग 3 दर्जनभन्दा बढी गीत गाउनु भइसक्यो होइन?
हजुर,
तपाईँलाई चाहिँ एन्जेला रेग्मी भनेर चिनाउने गीत कुन हो जस्तो लाग्छ?
अब म एसएलसी दिएपछि मात्र काठमाडौँ गएको हो। त्योभन्दा अगाडि चाहिँ अब बुटोलतिर चाहिँ मलाई ओहो इन्जिलाको यो गीत हिट्छ अथवा म बाटोमा हिँड्दाखेरि मलाई देख्यो भने गाउने गीत चाहिँ मेरो यो जीवन हो भन्ने मेरो फर्स्ट गीत नै थियो। त्यस पछाडि म काठमाडौँ गएर फेरि मैले जिरो लेभलबाट जुन स्ट्रगल गरेँ, त्यस पछाडि चाहिँ कर्पूरीको गीत बजारमा आइसकेपछि चाहिँ अलिकति हुन्छ नि, ओहो इन्जिलाले त यो प्याटर्नको गीत गाउँदो रहेछ, यस्तो गाउँदो रहेछ है भनेर एउटा मलाई चाहिँ इन्डस्ट्रीमा अगाडि बढ्न चाहिँ सजिलो चाहिँ कर्पूरीको गीतबाट चाहिँ भएको थियो।
तपाईँले पप पनि गाउनुहुन्छ, फिल्ममा पनि गाउनुहुन्छ, मेबी एउटा दोहोरी गीत पनि गाउनुभएको थियो म जहाँसम्म मैले सुने अथवा हेरे अनुसार, रिसर्च गरे अनुसार। तपाईँको खास मनपर्ने प्याटर्न चाहिँ कुन हो?
हजुर, मनपर्ने प्याटर्न नै भन्नु भन्दा पनि अब आफूलाई मनपर्ने, अब म त म्युजिक फिल्डमा लागि नै रहेको छु, मलाई चाहिँ जस्तो गीत गाउनु पनि उत्तिकै म आफू इन्जोय गर्छु र आफूलाई उत्तिकै रमाइलो पनि लाग्छ होइन। तर कस्तो हुँदो रहेछ भने मैले कुन प्याटर्नको गाउन रुचाउँछु भन्दा पनि मैले कस्तो गीत गाउँदा चाहिँ मेरो अडियन्सहरूले, दर्शक श्रोताहरूले चाहिँ मलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरा पनि हुँदो रहेछ कि। अब मैले कर्पूरीको गीत गरिसकेपछि जति पनि सङ्गीतकारहरूले, जति पनि प्रड्युसरहरूले मलाई गीत लिएर आउनुभयो, सबै वेस्टर्न डान्सिङ नम्बरहरू नै भयो कि धेरै जसो। त्यो हुनाले चाहिँ अहिले अब त्यही प्याटर्नलाई नै फलो गरिरहेको छु, कामहरू पनि त्यस्तै आइरहेको छ। तर गाउनलाई चाहिँ अब वेस्टर्न, खासमा मैले गाउने अलिकति वेस्टर्न नै हो, तर अहिले चाहिँ वेस्टर्न डान्सिङ नम्बरहरू भइरहेछ। गाउन मन चाहिँ अब जस्तो पनि अब यही एउटा पर्टिकुलर प्याटर्न भन्ने चाहिँ छैन।
तपाईँलाई अब यति सानै उमेरदेखि, लगभग 9 वर्षदेखि भन्नुभयो होइन, 9 वर्षदेखि लाग्दाखेरि जति सानै उमेरमा हुनुहुन्थ्यो, एसएलसी दिनुभन्दा अगाडि नै 2वटा एल्बम निकालिसक्नुभयो भनेर भन्नुभयो।
हजुर हजुर,
त्यतिखेर स्कुल जाँदाखेरि अथवा स्कुलको साथीहरू हुन्छन्, अब अभियसली हुन्छ नि काहीँ जिस्काउने यताउता भन्ने, त्यस्तो हुन्थ्यो तपाईँलाई कतै?
जिस्काउने एज इन अब लाइक गीतहरू गाएर जस्तो भन्नुभएको?
त्यही भनेको।
त्यस्तो त पहिल्यैदेखि अब म आइडल भइसकेपछि पनि स्कुलमा चाहिँ सबैजनाले एकदमै सपोर्ट गर्ने। अब त्यो टाइममा भोटिङ सिस्टम थियो, स्कुलबाट सबैले भोट गरेर एकदमै हेल्प गर्नुभएको थियो मलाई होइन। अब त्यो बाहेक पनि म अब यताउति हिँड्दाखेरि बाटोमा मेरो गीत गाएर अनि इन्जिला भन्ने त्यस्तो नर्मली त्यस्तो त भइरह नै हुन्थ्यो पहिला पनि।
हजुर, अहिले चाहिँ त्यसको कम्पेयरमा अहिले चाहिँ कतिको जिस्काउनुहुन्छ दर्शकहरूले?
अहिले जिस्काउने भन्दा पनि कति केसेसहरूमा चाहिँ कस्तो देखेको छु भने देख्नु भयो भने आफै यो होइन र भनेर आफू आफू कुरा गर्ने। अब कतिजनाले हिम्मत गरेर बोल्न आउनुहुन्छ, तपाईँ यस्तो होइन भन्नुहुन्छ, कतिजना फोटो खिच्नुहुन्छ। अब त्यो सायद अब अहिले त्यस्तो एकदमै त्यसरी जिस्काउने नै त्यो अलिअलि चाहिँ भेटिन्छ, तर त्यस्तो एक्सट्रिम लेभलमा जिस्काउने भन्दा पनि आफू आफू कुरा गर्ने, अब हिम्मत गरेर फोटो खिच्न आउने, अटोग्राफ लिन आउने यस्तो चाहिँ भेटिरहेको हुन्छु।
हजुर, र अब यो अहिले कोरोनाको कारणले तपाईँ लगभग घरमै हुनुहुन्छ, नभयो भने बाहिर कन्सर्टहरूमा गइराख्नुहुन्थ्यो अथवा नेपालभरि नै गइराख्नुहुन्थ्यो। अहिले यो लकडाउनको समय चाहिँ तपाईँको कसरी बितिरहेको छ?
अहिले त अब म लकडाउन ठ्याक्क लकडाउन स्टार्ट भएको दिन नै म बिहान भर्खर घर आइपुगेको थिएँ होइन। त्यस पछाडि अब नर्मली घरमै बसेँ। अब यतातिर चाहिँ आफूले कसरी हेल्प गर्न सकिन्छ, म एनिमल्सहरूसँग पनि अलिकति कनेक्ट हुने भएको भएर स्ट्रिट डगहरूलाई फिड गर्ने कामहरू पनि गरेँ। अनि घर बसेर नै फ्यामिलीसँग सबभन्दा इम्पोर्टेन्ट चाहिँ के भएको थियो भने म 7 इयर्स भयो मैले घर छोडेर म काठमाडौँ गएको र मेरो फ्यामिलीहरू सबै बुटोल नै हुनुहुन्थ्यो। मैले यसरी टाइम दिन पाएको नै थिएन कि अब दसैँ तिहारको टाइममा घर आए पनि प्रोग्राम हुन्थ्यो, दसैँको दिनमा कहिले बिहान आइन्थ्यो, अर्को दिन हिँडिहाल्नु पर्थ्यो। फ्यामिलीलाई त्यति धेरै समय दिएर फ्यामिलीसँग राम्रोसँग बस्नु पाएको पनि थिएन। एउटा पोजिटिभ हुन त अब यो विश्व नै एउटा हुन्छ नि, यो कोरोना भाइरस कोभिड-19बाट अब सङ्क्रमित भइरहेको बेलामा अब हामीले यही कुरालाई पनि पोजिटिभली लिने हो भने चाहिँ मेरो लागि चाहिँ म एकदमै ह्याप्पी छु कि अब धेरै अब कामको कुराहरू सोच्न थाल्यो भने त अभियसली सबैलाई नै टेन्सन हुन्छ, मलाई पनि पर्छ होइन। तर अब फ्यामिलीको लागि फ्यामिलीलाई एकदमै टाइम दिन पाएँ। र अर्को सबभन्दा खुसी लागेको कुरा चाहिँ मलाई मेरो हजुरबा चाहिँ ब्लड क्यान्सरबाट चाहिँ एकदम त्यो रोगबाट लडिरहनु भएको थियो र हुन्छ नि लास्ट लास्ट स्टेजमा हुनुहुन्थ्यो र म एक महिना हजुरबासँग पहाड घर, मेरो पहाड घर चाहिँ स्याङ्जा, पहाड घर फ्यामिलीसँग गएर हजुरबालाई केयर गर्न पाएर अहिले हजुरबाको 13 दिनको काम सकेर भर्खरै म 2-3 दिन भयो बुटोल आएको। सो मलाई चाहिँ यो कुराले चाहिँ म एकदमै खुसी छु।
र अब यो एन्जेलाजीलाई छ नि, एन्जेला रेग्मी बनाउने यहाँसम्म ल्याउन फ्यामिलीको सपोर्ट कति रह्यो? त्यसो पहिलाको दिनदेखि तपाईँलाई के याद छ? तपाईँलाई जसरी यहाँसम्म ल्याउनु भयो, फ्यामिलीको सपोर्ट कतिको रह्यो तपाईँलाई यहाँसम्म आइपुग्नको लागि?
फ्यामिलीको सपोर्ट त एकदमै धेरै, अब तपाईँहरू आफैले पनि बुझ्न सक्नुहुन्छ होइन। एसएलसी दिनुभन्दा अगाडि नै मैले अलरेडी दुईवटा एल्बम निकालेको थिएँ भने अब कति सपोर्ट थियो भने यत्तिकै पनि बुझिन्छ क्या। जस्तै अब अहिले आएर मैले गीतहरू निकालेको भए त्यसलाई चाहिँ फ्यामिलीले सपोर्ट नगर्नु भएको भए पनि मैले गाह्रो चाहिँ हुन्थ्यो, तर मैले गर्न सक्थेँ। तर त्यो टाइममा चाहिँ मलाई खासै थाहा थिएन नि त, म आफू गीत गाउँथेँ मात्र, तर ड्याडीले सबै कुराहरू हेरिदिनुहुन्थ्यो, मलाई लिएर जानुहुन्थ्यो होइन। त्यो कुराहरू जति भयो र फ्यामिलीबाट मम्मी भाइ बहिनी सबैजनाको एकदमै राम्रो सपोर्ट, रिलेटिभ्स होस् फ्रेन्ड्स होस्, सबैजनाले एकदमै धेरै सपोर्ट गर्नु भएको थियो र आज म यो ठाउँमा छु जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो केही याद छ तपाईँलाई, जसरी तपाईँको फ्यामिली अगाडि भएको, तपाईँले कुनै गीत गाउनुभएको तर धेरै अगाडि है, स्टार्टिङको बेलामा त्यस्तो केही याद छ, त्यस्तो केही मोमेन्टहरू?
म खासमा जन्मेको चाहिँ नवलपरासीको परासी भन्ने ठाउँमा होइन। अनि मैले भने नि म सानै हुँदादेखि स्कुलमा गाउने, अनि मलाई चाहिँ अलिकति आफ्नो ठाउँभन्दा अलिकति टाढा एउटा स्कुलको प्रोग्राममा मलाई सरहरूले गाउन लिएर जानुभएको थियो। मलाई याद चाहिँ छैन ड्याडी ममले भनेको कुरा चाहिँ। अनि त्यो प्रोग्राममा गाउन जाँदाखेरि चाहिँ त्यो सरले चाहिँ आउनु तपाईँको छोरीले कस्तो गाउँछ भनेर चाहिँ ड्याडीलाई चाहिँ बोलाउनु भएको रहेछ। म एकदमै सानो थिएँ अरे, एकदमै सानो। जब म स्टेजमा गएर माइक समाउँदा ड्याडी आफै डराउनु भएको थियो, यस्तो बच्चाले माइक समाएर कसरी गाउने हो भनेर। अनि त्यो जब मैले कन्फिडेन्टली पर्फर्म गरेको देख्नुभयो, त्यस पछाडि नै ड्याडीले चाहिँ परासी छोडेर बुटोल आएर बुटोलमा चाहिँ अब बुटोल हामी सबैजनालाई फ्यामिलीलाई नै बुटोल ल्याएर मेरो म्युजिकको लागि, मलाई म्युजिक सिकाउनको लागि चाहिँ बुटोल आउनुभएको त्यतिखेर चाहिँ।
हजुर, फ्यामिलीले तपाईँलाई अञ्जली अधिकारी बनाउनलाई, दर्शकमाझ चिनाउनलाई धेरै स्ट्रगल गरेर यहाँ ल्याउनु भएको छ। तपाईँले आफूले आफूलाई चाहिँ कस्तो लाग्छ कि म यो अञ्जली अधिकारी बन्नको लागि, सबै नेपाली दर्शकको माया पाउनको लागि कति दुःख गर्नु पर्यो?
एन्जेला रेग्मी, तपाईँ पनि कन्फ्युजन।
सरी, एन्जेला रेग्मी।
एकदमै फ्यामिलीले दुःख धेरै नै गर्नु भएको छ, किनभने अब नेपाली समाजमा चाहिँ अहिले अलिकति चेन्जेस आएको छ होला, तर त्यो टाइममा मेरै आफ्नै ग्रान्ड प्यारेन्ट्सहरूले चाहिँ त्यति राम्रो मान्नु हुँदैन थियो। ड्याडीले सपोर्ट गरिराख्दा चाहिँ छोरीलाई तैँले बिगार्ने भइस् पढाइमा उन लगाएर अब किन काठमाडौँ लानु पर्यो भन्ने जस्तो कुराहरू ड्याडीले धेरै सुन्नुभयो, ड्याडी मम्मीले। तैपनि मलाई चाहिँ होइन छोरीले गर्छ भनेर मलाई विश्वास गरेर मलाई चाहिँ फुल्ली सपोर्ट गरिदिनु भयो। मैले जति काठमाडौँ गएर स्ट्रगल गरेँ त्योभन्दा अगाडि त्योभन्दा बढी सायद मेरो ड्याड ममले चाहिँ गर्नुभएको छ, बाहिरी कुराहरू नसुनेर मलाई विश्वास गरेर जस्तो लाग्छ मलाई चाहिँ।
यो हाम्रो फिल्म इन्डस्ट्री होस् अथवा यो साङ्गीतिक इन्डस्ट्री होस् होइन, जेमा पनि नेगेटिभ कुराहरू हुन्छ भनिन्छ होइन। जो न्यू कमर आउँदै हुनुहुन्छ, जो आउन खोज्नुहुन्छ न्यू कमर हाम्रो दर्शकहरू हुनुहुन्छ, जसलाई सिङ्गर बन्ने, तपाईँको गीत सुनेर तपाईँलाई देखेर सिङ्गर बन्ने एउटा जुन जोस हुन्छ, ती दर्शकहरूलाई चाहिँ तपाईँको सजेसन्स के रहन्छ, के गर्दाखेरि सजिलो हुन्छ, कसरी इन्डस्ट्रीमा पोजिटिभ टाइपले आउन सकिन्छ र पर्फर्म गर्न सकिन्छ, आफ्नो कुराहरू राख्न सकिन्छ?
हजुर हजुर। यस्तो छ, अब पहिला जस्तो एकदमै गाह्रो पनि छैन होइन, तर कम्पिटिसन चाहिँ एकदमै धेरै कम्पिटिसन छ अहिले इन्डस्ट्रीमा। अब हामीभन्दा सिनियर आर्टिस्टहरू पनि कन्टिन्यू गरिराख्नु भएको छ इन्डस्ट्रीमा, यति राम्रो छाप छोड्नु भएको छ र उहाँहरूले गर्दाखेरि हामीलाई पनि अझै एनर्जी आइरहेको छ र न्यू कमरहरू पनि आउने पनि धेरै हुनुहुन्छ कि, त्यही भएर एक हिसाबले पहिला जस्तो अहिले प्लेटफर्म चाहिँ धेरै छ, पहिला जस्तो म्युजिक इन्डस्ट्रीमा छिर्नलाई गाह्रो छैन कि एउटा युट्युबको माध्यम होस्, एउटा कभर भिडियोज, कभर सङहरू गरेर होस् अथवा टिकटकै होस् अहिले होइन, अब टिकटकबाट आउने आर्टिस्टहरू पनि एकदमै धेरै हुनुहुन्छ नि त। सो आउनलाई इजी छ, तर कम्पिटिसन धेरै भएको हुनाले चाहिँ अलिकति आफूले आफूलाई निखारेर अलिकति ट्रेन गरेर आउनुभयो भने चाहिँ इन्डस्ट्रीमा छिर्नु मात्र ठुलो कुरा होइन, इन्डस्ट्रीभित्र आएर एउटा सिङ्गर भनेर ट्याग पाउनु मात्र ठुलो कुरा होइन कि कन्टिन्यू गएर यो इन्डस्ट्रीमा टिक्नु ठुलो कुरा हो जस्तो लाग्छ। र टिक्नुको लागि चाहिँ अभियसली ट्रेन्ड हुनु र आफूले आफूलाई एउटा विश्वास दिलाएर होइन मैले गर्छु भनेर केही कुरा पनि सजिलै पाइँदैन नि त, दुःख गर्नुपर्छ, बिस्तारै अगाडि बढ्ने एउटा त्यो क्षमता लिएर अलिकति आफूमा धैर्य भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो हाम्रो इन्डस्ट्रीमा नेगेटिभ कुराहरू रहन्छन् भन्छन् होइन, रहन्छन् भनेर विभिन्न कुराहरू आइरहेको हुन्छ।
हजुर,
तपाईँलाई चाहिँ इन्डस्ट्रीमा आइसकेपछि त्यस्तो नेगेटिभ भाइबहरू, नेगेटिभ कुराहरू देख्नुभयो कि भएन, छ कि छैन तपाईँको विचारमा?
होइन यस्तो हो, इन्डस्ट्रीमा मात्र होइन, नेगेटिभ कुरा भनेको एउटा हाम्रो लाइफमा पनि हुन्छ अथवा जुनसुकै काम गर्दाखेरि त्यो नेगेटिभ र पोजिटिभ दुइटै साइड नै भेटिन्छ कि। तर इन्डस्ट्री भनेको कस्तो भयो भने हामी सेलिब्रेटी हो, अब कलिउड इन्डस्ट्री हो, नेपाली म्युजिक इन्डस्ट्री हो, र हाम्रो कुराहरू चाहिँ बाहिर इजिली आउँछ र दर्शकहरूले सजिलै थाहा पाउन सक्नुहुन्छ कि। त्यो भएको हुनाले चाहिँ इन्डस्ट्रीभित्र भएको कुरा नेगेटिभ कुराहरू छिटै बाहिर आउँछ र त्यो कुराहरू देखिन्छ। अरू अब नर्मल हाम्रो लाइफमा भएको कुरा त अब थोरै हामीसँग कनेक्टेड पर्सनले मात्र थाहा पाउनुहुन्छ नि त, त्यही भएर त्यो त्यति बिग इस्यु हुँदैन। तर हामी इन्डस्ट्रीभित्रको मान्छेहरूको कुराहरू चाहिँ सजिलै बाहिर आउने र सजिलै सबैजनाले थाहा पाउने, सानो कुरा पनि ठुलो बनेर आउने भएको हुनाले चाहिँ त्यो एउटा नेगेटिभ कुराहरू चाहिँ बढी सुनिने हो। तर नेगेटिभिटी जताततै छ र एउटै लेभलमा छ जस्तो लाग्छ मलाई चाहिँ। र म्युजिक इन्डस्ट्रीमा पनि त्यही नै हो, अब नेगेटिभिटी छ होला अलिकति, मैले पनि कति कुराहरू भोगेँ होला एक टाइममा। अब पहिलाको कुरा गर्ने हो भने एक टाइममा कन्ट्रोभर्सी पनि आएको थियो, त्यो कन्ट्रोभर्सीलाई पनि पार गरेर आएँ। आफूमा भर पर्छ सबै कुरा जस्तो लाग्छ होइन, नेगेटिभिटीलाई कसरी लिने र कसरी अगाडि लाने, त्यो नेगेटिभिटीले आफ्नो लाइफमा कतिको ह्याम्पर गर्छ भन्ने आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ। त्यो नेगेटिभिटी सबै फिल्डमा छ, not only in our music industry, अब फेरि नेपालमा मात्र होइन, कलिउडमा मात्र होइन, बलिउड, हलिउड, यो जताततै नै हुने कुरा नै हो।
हजुर, डेफिनेटली। ठ्याक्कै तपाईँले अघि भन्नुभयो कन्ट्रोभर्सी, जसरी तपाईँ विभिन्न कन्ट्रोभर्सीमा फस्दाखेरि अथवा सानो केही कुरा बोलिदिँदा पनि ठुलो भएर आउँछ भन्ने कुरा छ। यस्तो कन्ट्रोभर्सीमा फसिरहँदाखेरि फ्यामिली रिलेटिभ्सहरूको रियाक्सन कस्तो रहन्छ अनि त्यसपछि तपाईँलाई के भन्नुहुन्छ उहाँहरूले, के त्यस्तो छ?
अब मेरो केसेसमा चाहिँ मैले अलिक धेरै 2-3-4 वर्ष अगाडिकै कुरा हो म कन्ट्रोभर्सीमा फसेको, र त्यो कन्ट्रोभर्सी एउटा फेरि त्यो कुरालाई चाहिँ ननिकालौँ, तर मलाई चाहिँ मेरो फ्यामिलीको एकदमै राम्रो सपोर्ट थियो, किनभने म आफै पनि सायद डराएको थिएँ होला त्यो कुरा गर्नुको लागि, तर मेरो ड्याडीले नै होइन तिमीले बोल्नुपर्छ यस्तो कुरामा, आउने जेनेरेसनलाई पनि तिमी बोल्यो भने सजिलो हुन्छ भनेर एकदमै बुस्टअप गर्नुभएको थियो मलाई। मलाई चाहिँ त्यो कुरामा सपोर्ट चाहिँ एकदमै छ। अब यो नर्मली अब अहिले पनि धेरै कन्ट्रोभर्सीहरू धेरै आर्टिस्टहरूको, धेरै सेलिब्रेटीहरूको देखिरहेका छौँ होइन, यो हाम्रो फिल्ड नै त्यस्तै हो कि अब कति कुरामा चाहिँ कस्तो हुन्छ भने के भन्न खोजिरहेका हुन्छ, कहिलेकाहीँ मिस्टेकली के भनिन्छ र बुझ्ने मान्छेले अर्कै बुझिरहनु भएको हुन्छ, र त्यो सानो सानो कुरालाई, त्यही त मैले अघि नै भने नि, हामीले गरेको सानो कुरा पनि एकदमै छिटो बाहिर आउँछ र सानो कुरा पनि ठुलो बनेर बाहिर आइदिन्छ, त्यो भएर एकदमै धेरै प्रब्लम हुने हो।
हजुर, यो 3 दर्जनभन्दा बढी गीत गाउनु भइसक्यो होइन, तपाईँको हिसाबले चाहिँ तपाईँलाई मनपर्ने, हुन त आफूले सिर्जना गरेको कुरा सबै मनपर्छ होइन, त्यसमा पनि कुनै एउटा आफूलाई मनपर्ने हुनसक्छ, त्यो गुनगुनाउनुहुन्छ?
मलाई मनपर्ने भन्दा नि मेरो अब रिसेन्टली पनि नभनौँ, हुन त धेरै नै भइसक्यो, योभन्दा अगाडि जुन गीत आएको थियो म त्यो चाहिँ गाउँछु है।
हस् हस्, स्योर,
प्रताप दासले र मैले गाएको गीत कार्टुन ट्रीले भिडियो गर्नुभएको छ, दिपी खनाल दाईको लिरिक्स, भीमबिसी दादाको कम्पोजमा रहेको गीत बस बसेर थोरै सुनाउँछु है त।
हस् हस्।
दुई दूर नचार हुन्छ, मन मिले प्यार हुन्छ, माया फेरि बसेपछि बल्ल घर बार हुन्छ, बस्दा बसरी मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा, बस बस रे मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा, बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया फेरि बसेपछि दुई मुटुको सेट हुन्छ, बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी, बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी। Thank you.
हजुर, welcome. यो सङ्गीतलाई महसुस गर्नको लागि केही कि चोटमा पर्नुपर्छ अरे कि मायामा पर्नुपर्छ अरे भनेर सुनिन्छ। तपाईँलाई चाहिँ के कुरामा परेर यो सङ्गीतमा लाग्न मन लाग्यो?
त्यस्तो केही कुरामा परे नै होइन, म त अब सानैदेखि नै गीतहरू गाउँदै आएँ। अब म परासी जन्मेँ र परासीमा हाम्रो इन्दिरा जोशी दिदी पनि परासी नै जन्मिनु भएको, दिदीले पर्फर्म गरेको एकदमै देखिरहन्थेँ मैले। र जुन सरले चाहिँ मलाई म्युजिकमा सुरुमा पाइला टेकाउनु भयो, उहाँ सर लाई चाहिँ इन्दिरा दिदीले पनि दाई बनाउनु भएको थियो र त्यो एउटा कनेक्सन भएको हुनाले जति पनि दिदीले पर्फर्मेन्सहरू दिनुहुन्थ्यो दिदीबाट म धेरै इन्सपायर हुन्थेँ। त्यस पछाडि नै अब नर्मली फ्यामिलीको सपोर्ट पनि पाएँ, म्युजिक सिकेँ, त्यस पछाडि विनर भएँ र जुन खालको सपोर्ट मलाई फ्यामिलीले गरिदिनु भयो र गीतहरू निकाल्दा जति दर्शक श्रोताहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, यसरी नै अगाडि बढेको, त्यस्तो कुनै पनि कुरामा परेर चाहिँ होइन।
हजुर, मैले खास यो सोध्न हुने र नहुने त छुट्टै कुरा होला, तैपनि मैले सोध्न चाहेँ। आजसम्म एन्जिलाजीको कोहीसँग माया बसेको छ कि छैन?
होइन है, सो कोही नर्मल्ली हिँड्दाखेरि कसैलाई आहा कस्तो राम्रो भन्ने अथवा कोही हेरेर कस्तो राम्रो है भन्ने त हुन्छ, तर त्यसरी रिलेसनसिपमा चाहिँ छैन म अहिले।
हजुर, बस्नुभएको छैन साँच्चीकै हो?
छैन छैन, एकदम साँच्चीकै हो।
र तपाईँलाई जसरी अगाडि बढ्दै जाँदाखेरि नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँलाई सपोर्ट गर्ने, माया गर्ने तपाईँहरूको सिनियरहरू हुनुहुन्छ होला, तिनीहरू को को रहेको छन् र तपाईँ कसरी सपोर्ट पाएर यो लेभलसम्म आइपुग्नु भयो?
हजुर, मैले कपुरीको गीत अघि पनि हजुरलाई भनेको थिएँ होइन, कपुरीको गीतमा चाहिँ मलाई मेल भोकलमा चाहिँ सुनिल कटवाल दाइले साथ दिनुभएको थियो र त्यो गीतको चाहिँ लिरिसिस्ट कम्पोजर भीम बिसी दादा हुनुहुन्थ्यो। पहिलो काम गरेको थिएँ मैले भीम बिसी दादासँग र त्यस पछाडि एउटा यति राम्रो कनेक्सन भयो। मैले दादालाई अब मलाई चाहिँ he is my own brother जस्तो लाग्छ होइन, दादाले पनि एकदमै माया गर्नुहुन्छ र मैले 3 वर्ष भयो कन्टिन्यू दादालाई राखिरहेको। त्यस पछाडि हामीले धेरै कामहरू सँगै गऱ्यौँ, not only Bhim BC दादा, अर्जुन पोखरेल दाई हुनुहुन्छ, दीपक शर्मा दाई हुनुहुन्छ, जस्तै हाम्रो ओइ तिम्रो छ कि छैन कोही र दिलको भित्रैमाको लिरिसिस्ट मिलन विष्ट दाई अनि कम्पोजर नवीन रावलजी, अल्मोडा दाई, अब सिनियरहरू धेरैजना हुनुहुन्छ र आफ्नो कलिगहरू हुन त मभन्दा सिनियर नै हुनुहुन्छ, रवि भयो, प्रताप दास भयो, उहाँहरू सबैजनासँग एउटा राम्रो कनेक्सन छ। अब प्रतापसँग त झन् म एकदमै मिल्ने, हामी पहिल्यैदेखि स्ट्रगलिङ फेजदेखि नै चिनिरहेको साथी, दुःख सुखको कुरा गर्ने साथी हामी होइन, सँगै काम पनि गरेका छौँ। यस्तै अब not only सिङ्गिङतिर, अब त्यो बाहेक अब मोडलिङतिर पनि एक्टरहरू हुनुभयो, उहाँहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, सबैजनाले एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ। यो इन्डस्ट्रीको अब इन्डस्ट्रीभित्रकै मेम्बर भइसकेपछि, एउटा फ्यामिली भइसकेपछि सबैजनामा नै अब भेट हुँदाखेरि कुराकानी हुन्छ, नर्मल्ली अब म्यासेजहरू पनि भइरहेको हुन्छ, एउटा राम्रो कनेक्सन छ।
जुन तपाईँ आफै सिङ्गर हुनुहुन्छ, तर तपाईँ आफैलाई मनपर्ने सिङ्गर चाहिँ को रहेको छन्?
अब यस पर्टिकुलर एउटा भन्ने त्यस्तो कोही पनि हुनुहुन्न, सबैजनालाई फलो गरी नै रहेको हुन्छु। अन्जु दिदी होस् अथवा पुरानो हाम्रो अरुणा लामा, तारा देवीदेखि लिएर सबैजनालाई नै फलो गरिरहेको हुन्छु। अहिलेको नयाँ अब अस्मिता अधिकारी हुनुभयो, मिलना दिदी, सबैजनाको गीतहरू सुन्ने, फलो गर्ने, निहाल्ने गरिरहने हुन्छ। त्यस्तो पर्टिकुलर एकजना नै भन्ने चाहिँ त्यस्तो छैन।
यत्रो समय लागिरहँदाखेरि, यत्रो गीत गाइरहँदाखेरि दर्शकलाई खास कस्तो गीत मन पर्दो रहेछ भनेर ट्याक्कै थाहा हुँदो रहेछ कि हुँदैन रहेछ, के रहेछ?
त्यो एकदमै गाह्रो छ। फेरि अहिले हाम्रो नेपाली अडियन्स पनि यति धेरै एडभान्स भइसक्नु भएको छ, यति बुझ्ने भइसक्नु भएको छ होइन, उहाँहरूलाई पनि अब कन्टिन्यू एउटै प्याटर्नको भयो भने सुन्न खोज्नुहुन्न, एकदमै नयाँ नयाँ चिज आइदियो भने इन्ट्रेस्ट लिनुहुन्छ, एकदमै बुझ्ने हुनुभएको छ, म्युजिकलाई एकदमै निहालिसक्नु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो एउटै यही प्याटर्नको मन पराउनुहुन्छ भन्न चाहिँ गाह्रो नै हुन्छ, कहिले कस्तो प्याटर्नले क्लिक गर्छ हान्छ भन्ने थाहै नै हुँदैन।
हजुर, मैले हिजो म तपाईँसँग आज इन्टरभ्यू लिँदैछु भनेर मेरो दुई तिनजना साथीहरूसँग कुराकानी गरेको थिएँ। साथीहरूले चाहिँ के भनेको थियो भने, यदि कुरा भयो भने एन्जेलाजीलाई दिलको भित्तैमा एउटा गाना चाहिँ मलाई साह्रै मनपर्छ, म उहाँको ठुलो फ्यान पनि हो भनिदिनु, अनि त्यसपछि त्यो गीत पनि गाउन लगाइदिनु न ल भनेर भन्नुभएको थियो।
हजुर।
गाइदिनु मिल्छ भने गाइदिनुहोस् न।
हजुर, एकदमै। अब जसले पनि भन्नुभएको थियो, स्पेसली उहाँलाई र सबैजना जतिजनाले पनि हेरिरहनु भएको छ र एन्टायर दिलको भित्तामा टिमलाई सम्झिँदै गाउन चाहन्छु।
हस्।
किन्थ्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किन्थ्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
र अब लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। अहिले कोरोना भाइरसको यो महामारी चलिरहेको छ, विश्व नै आक्रान्त बनेको छ, हाम्रो नेपाल पनि अछुतो रहेको छैन, देशको यस्तो स्थिति रहेको छ।
हजुर।
सम्पूर्ण दर्शकवृन्द जो तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको फ्यान फलोवर जसले नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गरिरहनु भएको छ नेपालीले, ती दर्शकहरूको लागि के भन्नुहुन्छ लगभग अन्त्यमा एन्जेलाजी?
हजुर। फर्स्ट अफ अल चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद, यसरी हुन्छ नि लकडाउनको बेलामा पनि कनेक्ट गराइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र जति पनि दर्शक श्रोताहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ के भन्छु भने अहिले होला सरकारले अलिकति लुज गरिरहेको छ होला, तर केसेसहरू एकदमै एक्सट्रिम लेभलमा बढिरहेको छ, हामीले देख्न सक्छौँ। सो आफ्नो केयर गर्नुहोस्, सेफ रहनुहोस् अनि सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नुहोस् भन्न चाहन्छु। एकदमै स्ट्रङ भएर बस्नु होला। अब सबैलाई एकदमै हुन्छ नि आफ्नो व्यवहारदेखि लिएर सबै आफ्नो लाइफमा के भइरहेछ, अब कसरी जाने त भन्ने कुराको टेन्सन छ। एकदमै ह्याप्पी हुनुहोस्, धेरै टेन्सन नलिनुहोस्। हामी मात्र होइन, पुरै विश्व नै यो कुराबाट सङ्क्रमित छ र सबैजनालाई नै प्रब्लम छ, हामी एकजनालाई मात्र भएको होइन। त्यो हुनाले चाहिँ खुसी हुनुहोस्, आफू पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी राख्नुहोस्, साथै एकदमै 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 सेफ भएर बस्नुहोस् भन्न चाहन्छु। र मलाई आजसम्म यति धेरै माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो। हुन त अहिले लङ टाइम भइसकेको छ गीत निकाल्नु पाएको छैन, त्यही पनि अहिले यस्तो लकडाउन भए पनि मैले केही गर्छु भन्ने प्लान गरिरहेको छु। होप सुन नयाँ गीतहरू पनि आउँछ। यसरी नै माया साथ सपोर्ट गरिदिनुहोस्, नेपाल म्युजिक इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि एन्जेलाजी, जुन समय दिनुभयो त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. Happy world music day सबैजनालाई।
हस्, thank you. आदरणीय दर्शकवृन्द, उहाँसँग कुराकानी गऱ्यौँ।
Thank you.
उहाँ हुनुहुन्थ्यो एन्जेला रेग्मीजी। उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा विगत सानो उमेरदेखि लामो समयदेखि कार्यरत हुनुहुन्छ र आज विश्व साङ्गीतिक दिवस रहेको कारणले पनि विशेष गरी उहाँलाई हामीले जोडेर साङ्गीतिक क्षेत्रको कुराकानी गऱ्यौँ। र पक्कै पनि दर्शकवृन्द, नेपाली सङ्गीत क्षेत्रलाई हामी नेपालीहरूले माया गर्न सक्यौँ भने मात्र नेपाली सङ्गीत अगाडि बढ्न सक्छ र विश्वमा हामीले नेपाली सङ्गीत चिनाउन सकिन्छ। त्यसको लागि सम्पूर्ण नेपाली दर्शकले सङ्गीतलाई, नेपाली सङ्गीतलाई विशेष गरी माया गरेर जोड दिनुभयो भने पक्कै पनि नेपाली सङ्गीत अगाडि बढ्नेछ। र आज विश्व साङ्गीतिक दिवसको म सम्पूर्ण दर्शकवृन्दमा शुभकामना दिन चाहन्छु र आजको लागि सेलिब्रिटी टक सो यति नै। भोलि आउने बाचाका साथ म लगायत मेरा सम्पूर्ण दर्शक, मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।